नमस्कार कन्या राशि हुनेहरू, हजुरहरूलाई अबको समय कस्तो रहनेछ एकैछिन ध्यान दिएर सुन्नुहोस् है। यस्तो रहनेछ है त। हजुरलाई लामो तथा छोटो दूरीको अनि त्यस्तै धार्मिक यात्राको योग रहेको छ। 9 र 12 भाव व्यक्ति भइदिएकाले धार्मिक यात्राको योग, लामो वा छोटो दूरीको यात्राको योग भइदिएको छ। त्यस्तै वैवाहिक र पारिवारिक जीवन एकदमै राम्रो भएर बित्नेछ कन्या राशिको। अब परिवारबीच एकदमै राम्रो सन्तुलन मिल्नेछ, सबैबीच कुरा मिल्नेछ। त्यस्तै वैवाहिक जीवन पनि राम्रो मिल्नेछ, श्रीमान श्रीमतीबीच कुरा मिल्नेछ। त्यस्तै प्रेम सम्बन्धमा भने अलिकति खटपट हुने देखिन्छ है कन्या राशिलाई। प्रेम सम्बन्धमा चाहिँ ठुलै खटपट हुने देखिन्छ। अब आफ्नो सम्बन्ध निभाउने जिम्मा कन्या राशिको। हजुरहरूको मनोरञ्जनको नाममा धेरै खर्च हुन सक्छ कन्या राशिको। मोबाइल, इन्टरनेट, टिभीमा मनोरञ्जनका फजुलका कुराहरू हेरेर समय बित्नेछ कन्या राशिको। त्यस्तै वैदेशिक यात्राको पनि रहेको छ कन्या राशिलाई योग। वैदेशिक यात्राको राम्रो योग रहेको छ। त्यस्तै विदेशमा जो जो हुनुहुन्छ हजुरहरूलाई खलिफापै छ, सुनमा सुगन्धको समय मिलेको छ। अनि अध्ययनमा रुचि जानेछ। अर्को कुरा 9 र 4 भाव व्यक्ति भइदिएकाले पढाइमा रुचि जानेछ कन्या राशिको। विद्यार्थी, स्कुल लेभलका विद्यार्थी भाइ बहिनीहरूलाई पनि राम्रो हुने भयो, कलेज लेभलका विद्यार्थी साथीभाइहरूलाई पनि राम्रो हुने भयो है त। पढाइमा रुचि जानेछ। व्यापारीहरूलाई पनि राम्रो समय छ भन्न मिल्छ कन्या राशिका व्यापारीहरूलाई। अझ विशेष गरी जो जो पार्टनरसिपमा व्यापार व्यवसाय गर्नुभएको छ हजुरहरूलाई फलिफापै हुनेछ। वैवाहिक जीवन त राम्रो छ। त्यस्तै ससुराली पक्षमा चाहिँ अलिकति केही अप्ठ्यारो भएको हो कि, केही नैराश्यता भएको हो कि, माइती पक्षमा केही नैराश्यता भएको हो कि, केही अप्ठ्यारो भएको हो कि, यी कुराहरू चाहिँ हुनसक्छ है त। त्यस्तै माता पिताको स्वास्थ्य पनि एकदमै राम्रो हुनेछ कन्या राशिको लागि। 9 र 4 व्यक्ति भइदिएकाले माता पिताको स्वास्थ्यमा यो समय राम्रो हुनेछ। अझ विशेष गरी हजुरले माता पिताको आशीर्वाद लिएर काम गर्नुभयो भने एकदमै राम्रो हुनेछ। विशेष गरी अब हजुरहरूको कोही लामो दूरीको वा छोटो दूरीको धार्मिक यात्रा गर्ने सोच थियो भने अब कन्या राशिको लागि एकदमै राम्रो समय हो। घरभित्रको वातावरण पनि राम्रो भएर जानेछ। फजुल खर्च नगर्नु होला, त्यही नै हो कन्या राशि हुनेहरूले है त।